जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा नेपालमा मात्र होइन विश्वभरि नै आदिवासीहरूको एउटा मुद्दा उठेको छ। आदिवासीहरूको परम्परागत ज्ञान संरक्षण र पुस्तान्तरणको सवाल अहिले उठिरहेको अवस्था छ। यो बीचमा नेपालका आदिवासी जनजातिहरू बीचमा पनि यो सवाललाई लिएर तीव्र रूपमा बहस भइरहेको सन्दर्भमा काठमाडौँ उपत्यका र उपत्यका वरपरका आदिवासी नेवार समुदायका परम्परागत ज्ञानमध्ये एउटा यस्तो ज्ञान जुन ज्ञान जीवन पद्धतिसँग सम्बन्धित, जीवन निर्वाहको लागि पनि एउटा आधार बन्न सक्ने एउटा ज्ञान भनेको हिति प्रणालीको ज्ञान हो। हिति प्रणाली भन्दाखेरि ढुङ्गे धारा अहिले हामी सम्झन्छौँ। हिति प्रणाली जुन ढङ्गबाट परम्परादेखि चल्दै आइरहेको छ र हिति प्रणालीलाई निरन्तरता पुस्तान्तरण हस्तान्तरण गर्दै आइरहेको अहिलेको समयमा यो हिति प्रणाली के हो, यो हिति प्रणाली प्रविधि, यो हिति प्रणालीलाई अगाडि बढाउनुको लागि के गर्न सकिन्छ, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले हितीको विषयमा अध्येता पद्म सुन्दर जोशी, जसलाई PS जोशीको नामबाट पनि चिनिन्छ, उहाँलाई आमन्त्रण गरेका छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ PSजी, जोजोलप्पा।
नमस्ते जजल्पा।
तपाईँले हिती प्रणालीको विषयमा पुस्तक लेख्नुभयो। यो पुस्तक अत्यन्तै यो एक ढङ्गको चर्चामा पनि आयो। यो पुस्तक लेखिरहँदाखेरि हिती प्रणालीको विषयमा तपाईँ ठाउँ ठाउँमा प्रस्तुत भइरहँदाखेरि वास्तवमा हिती प्रणाली जुन चाहिँ प्रक्रिया छ यसले चाहिँ देखाउनु खोजेको के हो? पानी ल्याउने स्रोत, पानी ल्याउने तरिका र पानीको त्यो व्यवस्थापन, त्यो निकासको, यो तिनटै चिजलाई तपाईँले समेट्नु खोज्नुभएको के हो?
एकदमै हो, किनभने हिती मात्र भनिन्थ्यो होला। हिती प्रणाली भन्ने बित्तिकै, प्रणाली हुने बित्तिकै त्यसका कम्पोनेन्टहरू, अवयवहरू हुन्छन्। ती अवयवहरूलाई सही तरिकाबाट जोडेर मिलाएर त्यसको व्यवस्थापन गर्ने हो भने त्यसलाई एउटा प्रणाली भनेर भन्छौँ। त्यसैले हिती प्रणाली भनेर भनेको पानी व्यवस्थापनको एउटा प्रणाली हो, जुन हाम्रा बाबुबाजेहरूले खास गरिकन सोनीग भन्छौँ हामी, काठमाडौँ उपत्यकाभित्र, नेपाल खाल्टोभित्र त्यसबेला जुन बस्तीहरू बसेका थिए, ती बस्तीहरू अग्ला ठाउँहरूमा बसेका थिए। ती बस्तीहरूमा पानीको व्यवस्थापन कसरी गर्ने भन्ने जुन उहाँहरूले ज्ञान आर्जन गर्नुभयो, जुन प्रयोग गर्नुभयो, ती प्रयोगबाट अहिले यस्ता सुक्खा ठाउँहरूमा पनि, अग्ला ठाउँ टार परेका ठाउँमा पनि हितीहरू अविरल रूपमा बग्ने, बाह्रै महिना अविरल रूपमा बग्ने जुन पानीको व्यवस्थापन गर्यो, त्यो प्रणालीलाई चाहिँ हामीले हिती प्रणाली भन्न सक्छौँ।
नेवारहरूको बस्ती हेर्दाखेरि पहिला पहिला डाँडामा एउटा उच्च भागमा बस्ती बस्थ्यो, त्यसपछि समतल भागमा चाहिँ खेतीपाती गर्ने पहिलादेखि चल्दै आइरहेको। अहिले त काठमाडौँको स्वरूप हेर्दाखेरि त्यो परिवर्तन भइसकेको छ। अहिले पनि पुराना बस्तीहरू हेर्ने भने त्यो चलन अहिलेसम्म यथावत छ। त्यस्ता डाँडाहरू, त्यस्ता भाकाहरूमा बस्ती बस्ने, ती ठाउँमा पनि हिती चलाइरहेको, हितीलाई चाहिँ ल्याइरहेको भन्दाखेरि कसरी ल्याएको छ? त्यो त्यहाँ त पानीको स्रोत भन्दाखेरि त धेरै कम मात्रै होला, पानीको बग्ने भनेको तलै बग्ने हो। यो कसरी गरिरहेको छ? तपाईँको अध्ययनमा के देख्नुभएको छ?
संसारभरिकै सहरहरूलाई हेर्ने हो भने सबैजसा ठुल्ठुला सहरहरू नदी प्रणाली, नदीको फ्लड प्लेनमा, फाँटमा चाहिँ बसेको देखिन्छ। केही थोरै मात्र यस्ता सहरहरू छन् जो चाहिँ नदीभन्दा अलिकति टाढा उच्च भागमा बसेको छ। डाँडै त डाँडाको टुप्पो त नभनौँ होइन, यसलाई चाहिँ हामी टार परेको ठाउँ भनेर भन्छौँ, पाटन भनेर भन्छौँ। त्यो अग्लो ठाउँ, जमिन त्यो खोलाको फ्लड प्लेनभन्दा माथि अग्लोमा टार परेको ठाउँमा चाहिँ नेवारहरूले बस्ती बसालेको देखिन्छ। काठमाडौँ उपत्यकाका 4 दर्जनभन्दा बढी बस्तीहरू हेर्नु भने सम्पूर्ण बस्तीहरू चाहिँ त्यही प्रकृतिबाट, त्यही प्रक्रियाबाट इस्टाब्लिस भएको देखिन्छ। त्यो स्थापित बस्तीहरूको सबभन्दा ठुलो चुनौती चाहिँ अग्लोमा बस्दा के हुन्छ भने बर्सातमा ठुलो पानी आउँछ, त्यो पानीलाई कसरी व्यवस्थापन गर्ने, अनि सुक्खा अरू 3 महिना चाहिँ पानी मनसुनको पानी पर्छ, त्यसपछि बाँकी 9 महिना चाहिँ सुक्खा हुन्छ भन्दा त्यसबेला पानीको कसरी जोहो गर्ने हो, यो जोहो गर्ने तरिकाको लागि उनीहरूले यो हिती प्रणालीका चाहिँ आविष्कार गरेको हो। अब हिती प्रणालीको पानीको मूल स्रोत भनेको भूमिगत जलभण्डार हो। हामीले जमिनमाथि जे देखिए पनि स्लोप आदि इत्यादि सबै कुरा हुँदाहुँदै पनि जमिन मुनि चाहिँ काठमाडौँ उपत्यकालाई प्रकृतिले एउटा राम्रै सौगातको रूपमा कसरी प्रस्तुत गरेको छ भने काठमाडौँ उपत्यकाका अधिकांश भागमा जमिनमा केही सतह चाहिँ विभिन्न खालका माटाहरू छन् होइन, हामी सिल्ट, स्यान्ड र ग्राभल आदि भन्छौँ। त्योभन्दा मुनि चाहिँ 100 देखि 200 मिटरसम्म चाहिँ कालीमाटीको लेयर छ। त्यो कालीमाटीको लेयर चाहिँ किन भएको भन्दाखेरि हिजो यो काठमाडौँ उपत्यका एउटा लेक थियो, कालीदहको नामले प्रख्यात थियो। त्यस बेला बनेका त्यो पिट सोइलहरू जसलाई चाहिँ बिरुवाहरू आदि इत्यादि सबै कुहिएर मकेर जुन माटो बनेको छ त्यो कालीमाटी हो। त्यसैले धेरै उर्वर पनि छ त्यो कालीमाटी। तर कालीमाटीको अर्को गुण चाहिँ के हो भने त्यसबाट पानी चाहिँ लगभग चुहिँदैन। भनेपछि अहिले बर्सातमा जति पनि पानी पस्छ र जमिनले सोस्छ त्यो चाहिँ त्यो कालीमाटीभन्दा माथि बस्छ भन्दा त्यहाँ जलभण्डारहरू निर्माण हुन्छन् होइन, भौगोलिक रूपमा, यो भौगर्भिक रूपमा। र अनि त्यो जलभण्डारहरू पत्ता लगाएर कहाँनिर जलभण्डारमा पनि त्यो आफ्नो आफ्नो किसिमबाट फ्लो पनि हुन्छ होइन, त्यो त जियोलोजिकल हाइड्रोजियोलोजिकल फ्लोहरू पनि भइरहेको हुन्छ। त्यसलाई पत्ता लगाएर कहाँनिर राम्रोसँग पानी बगिरहेको छ, कहीँ चाहिँ अपवर्ड फ्लो, कहीँ चाहिँ डाउनवर्ड फ्लो, कहीँ साइड फ्लो, विभिन्न खालको फ्लो हुन्छ। त्यसलाई पत्ता लगाएर त्यो पानीलाई आफूलाई आवश्यक परेको ठाउँमा, आफ्नो बस्तीमा होइन, विभिन्न ठाउँबाट ल्याएर आफ्नो टोलमा नजिकै छ भने झनै राम्रो भयो, टाढा छ भने पनि हिटीडुम भनेर विभिन्न खालका यो संयन्त्रहरू जोडेर आफ्नो चाहिएको ठाउँमा खाल्टो खनेर त्यहाँ चाहिँ हिती बनाएको देखिन्छ। त्यसैले पानीको यो जुन प्रविधि छ त्यो प्रविधि चाहिँ यो भूमिगत जलभण्डारलाई कसरी उपयोग गर्ने भन्ने पक्षमा छ। तर त्यसो भन्दै गर्दा अर्को एउटा पक्ष के भुल्नु हुँदैन भने त्यो भूमिगत जलभण्डारलाई अझ बलियो बनाउनको लागि सतहगत पानीलाई र बर्सातको पानीलाई कसरी चाहिँ त्यो भूमिगत जलभण्डारमा पठाउने भन्ने प्रक्रियाहरू पनि आविष्कार गरिएका छन्। त्यो सबै हितीहरूमा छैन, केही हितीहरूमा छ, केहीमा छैन। तर त्यो पनि एउटा त्यो भूमिगत जलभण्डारलाई बलियो बनाउने र भूमिगत जलभण्डारको पानीलाई ल्याएर जहाँ हिती चाहिएको छ, जहाँ पानीको आवश्यकता छ त्यहाँ झार्ने खालको प्रविधि चाहिँ यो हो।
यो चाहिँ जुन तपाईँले भन्नुभयो भूमिगत जल भण्डारबाट चाहिँ पानी ल्याउने हिती, जुन चाहिँ तपाईँको एक ढङ्गको चाहिँ पानी ल्याएर त्यो जीवनमा प्रयोग गरिरहेका छन् परम्परादेखि, यो हेर्दा इतिहास हेर्दाखेरि यस्तो प्रविधि, यस्तो प्रणाली कहिलेदेखि सुरु भएको हामी चाहिँ मान्न सक्छौँ त?
अब ठ्याक्कै ऐतिहासिक अध्ययन गर्ने हो भने किराँतहरू, जब किराँतहरू त थुम्कामा बस्थे, अग्लो ठाउँमा बस्थे होइन, अग्लो ठाउँमा पाखामा बस्नेहरूले उनीहरूले चाहिँ के, उनीहरूलाई चाहिँ के को ज्ञान थियो भन्दाखेरि उनीहरूलाई चाहिँ स्प्रिङ होइन, मूलको पानीको चाहिँ ज्ञान थियो उनीहरूलाई। किनभने पाखाहरूमा चाहिँ मूल फुट्थ्यो जहाँबाट पानी लिन सकिन्थ्यो। त्यो मूललाई बलियो बनाउनु पर्यो भने त्यस बेला नै उनीहरूले पनि माथि थुम्का थुम्कामा चाहिँ पोखरीहरू बनाउने चलन चाहिँ उनीहरूले नै जानिसकेका थिए, सिकिसकेका थिए। र त्यही ज्ञानलाई को निरन्तरताको रूपमा चाहिँ हिती प्रणाली बनेको हो भनेर भन्न सकिन्छ। अब ठ्याक्कै कसले आविष्कार गरेर कसरी ल्यायो भन्ने त ऐतिहासिक रूपमा त्यस्तो तथ्य छैन। तर त्यो हिती भन्ने जुन शब्द छ नि, त्यो यहाँको हाम्रो चाहिँ इन्डिजिनियस नै वर्ड भएको हुनाले त्यो चाहिँ कुनै जस्तो चाहिँ प्रणाली भनेर भन्दाखेरि त्यो संस्कृत शब्द भयो, कृति भन्दाखेरि संस्कृत शब्द भयो जुन चाहिँ लिच्छवीहरूले प्रयोग गर्थे। लिच्छवीभन्दा अगाडि नै हिती भइसकेको हिसाबले त्यो चाहिँ किराँतकालमा नै यो विकासको सुरुवात भइसकेको थियो। अब आजको स्तरको डेभलप भयो कि भएन त भन्न सकिन्न, तर एक किसिमबाट कन्सेप्चुअली चाहिँ त्यो विकास भइसकेको थियो भनेर भन्न सकिन्छ।
यो हिटीको शाब्दिक अर्थ बताइदिनुहोस् न। अब चाहिँ हिटी भनेको, हि भनेको सामान्य भाषामा बुझ्दाखेरि चाहिँ नेपाल भाषामा रगत हुने भयो, टी भनेको झोल पदार्थ हुने, त्यो अर्थमा यो हिटी नामाङ्करण भएको भनि सकिन्छ कि या के हो त यो?
हजुर, होइन, त्यसो होइन। हिती नर्मली चाहिँ दुईवटा शब्द मिलेर बनेको छ। जस्तो नेपाल भाषामा, नेवार भाषामा यचु अथवा सफा भन्नलाई यचु भनिन्छ, सफा भन्नलाई यचु भन्छ। यचुको शब्द यी भयो, अनि त्यसपछि टी होइन, यो भोट बर्मेली भाषामा टी अथवा डी, बर्मेली भाषामा डी भन्छन्। त्यो डीको अर्थ चाहिँ झोल हो। त्यो झोल तर सफा झोल अथवा सफा पानी, त्यसलाई चाहिँ पहिला पहिला यिती भन्थे होइन।
त्यो पुराना शिलापत्रहरूमा हेर्नुभयो भने कतिपय ठाउँमा इति भनेर लेखेको पनि पाउनुहुन्छ तपाईँले। पछि अपभ्रंश भएर त्यो चाहिँ इतिबाट हिती हुन आएको हो भनेर भन्ने चाहिँ इतिहासविदहरूको भनाइ छ। त्यसैले त्यो हिती भनेको इति हो। त्यसैले इति पोखरी भन्ने सुन्नुभयो होला, इति लहने भनेर इलहने भनेर ललितपुरमा नागबहालको हितीलाई चाहिँ इलहने भन्छ। इति लहने भनेको हो त्यो। इति भनेको हिती भयो, लहने भनेको आँगन। हितीको आँगन भएको हुनाले त्यहाँ हिती थियो, त्यसको आँगन भएको हुनाले त्यसलाई इलहने भनेर भनेको। त्यसबाट के बुझिन्छ भने त्यो शब्द चाहिँ इतिले चाहिँ हिती बजाउँछ। र अनि कतिपय अचेल चाहिँ नेपालीमा त्यसलाई उल्था गर्दा ढुङ्गे धारा भन्ने चलन छ। म चाहिँ त्यो चाहिँ त्यति पक्षमा छैन। यो हिती ढुङ्गे धारा भनेको त त्यो हिती प्रणालीको एउटा अङ्ग सानो, त्यो जुन चाहिँ हितीमङ्ग भन्छौँ हामी नेपाल भाषामा, त्यो हितीमङ्ग भने जहाँबाट त्यो ढुङ्गाको डुन्ड जहाँबाट पानी झर्छ त्यो मात्र हो। त्यसैले ढुङ्गे धारा भने चाहिँ एकदम सङ्कुचित अर्थमा चाहिँ हितीलाई भनिएको बुझिन्छ। त्यसैले यो प्रणालीलाई चाहिँ हिती नै भन्नुपर्छ, यसलाई चाहिँ यो ढुङ्गे धारा भन्नु चाहिँ अलिकति सङ्कुचित हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँले चाहिँ यो हिती प्रणालीको विषयमा भनिरहँदाखेरि जमिनमा निश्चित लेभलसम्ममा पानी चाहिँ जमेको अर्थात् पानी भएको ठाउँबाट निकालेर पानी हिटीको माध्यमबाट तपाईँको पानी प्रयोग गरिरहेको कुरा गरिरहँदाखेरि सामान्यतया मानिसहरूले के भन्ने गरिन्छ भने त्यो हिती प्रणालीको विषयमा यदि खन्दै जाने, कहाँबाट त्यो पानी आएको भनेर हेर्दै जाने हो भने त्यहाँ अन्तिममा केही पाउँदैनन्। त्यहाँ अन्तिममा एउटा चाहिँ नेवार समुदायले तान्त्रिकसँग जोडिएको किसले एउटा सलाई, त्यसमा चामल राखिसकेपछि चाहिँ सुपारी र पैसा राखेपछि त्यो किस्ले हुन्छ, एउटा किस्ले राखेको हुन्छ, त्यस्तो ठाउँबाट चाहिँ पानी ल्याइरहेको हुन्छ भनेर भन्ने पनि चलन छ। कतै यो कुरा सुन्दाखेरि कतै तान्त्रिक कोणबाटै यो पानी ल्याइरहेको त होइन भन्ने चाहिँ प्रश्न उठ्छ। तपाईँ भन्नुहुन्छ जल भण्डारबाट पानी ल्याएको भन्दाखेरि यो चिज के हो त, यो पनि प्रश्न पारिदिनुहोस् न।
सबभन्दा त अब मैले बुझेको तान्त्रिजम होइन, तन्त्र विद्याका आफ्नै विधाहरू छन्, म त्यसको ज्ञाता होइन, मलाई त त्यसको छेउपुछर पनि थाहा छैन। त्यसैले सबभन्दा पहिला त्यो कन्फेस गर्छु, तन्त्र विद्याको के हो भन्ने कुरो मलाई जानकारी छैन। तर सामान्यत यसरी चाहिँ मैले बुझ्छु कि जमानामा, उहिले जमानामा अहिलेका विज्ञ होइन, पानीको विज्ञ होइन, अब त्यो निर्माणको विज्ञ, के के को विज्ञता भन्छ नि, त्यो विज्ञहरूलाई नै तान्त्रिक भन्थे होला नि त्यस बेला। किनभने कुनै पनि सामाजिक आर्थिक निर्माणजन्य चाहिँ कुनै पनि समस्या आयो भने तान्त्रिकहरूले समाधान गर्थे भन्दाखेरि ती तन्त्र विद्या जानेकाहरू वास्तवमा बौद्धिक मान्छेहरू हुन् उनीहरूले। त्यसैले त्यो अर्थबाट बुझौँ। तपाईँले जहाँसम्म त्यो किस्लीको कुरा गर्नुभएको छ, त्यो होइन माटोको सानो सलिचा, त्यसमा चाहिँ भित्र अक्षता, के भन्छ सुपारी, पैसा आदि इत्यादि राखेर, अझ त्यो कोखा राखेर पूजा गरेर नाग साधना गरेर पानी ल्याएको भन्ने चाहिँ हामीले धेरै सुनेका पनि छौँ र देखेका पनि छौँ।
सुपारी
किनभने त्यो पूजा गर्दाखेरि खास गरिकन हितीको पूजा गर्दाखेरि गरिने भनेको चाहिँ नाग साधना गरिन्छ, त्यसमा पनि पर्टिकुलरली नागराज चाहिँ बासुकी नागको चाहिँ पूजा गर्ने गरिन्छ। त्यो एकदमै सही, त्यो हिसाबले ठिक हो। तर त्यो पानीको तपाईँले त्यसको मुहानतिर खोजेर हेर्नुभयो भने त्यो खालि एउटा दुईवटा किस्ली राखेर त्यहाँबाट पानी बगेर आएको चाहिँ होइन। के देखिन्छ भने त्यहाँ पानी सङ्कलन गर्नको लागि एउटा संयन्त्र बनाएको हुन्छ। त्यो संयन्त्र चाहिँ अब हामीले भौतिक रूपमा हेर्ने हो भने, आजको अब इन्जिनियरिङ साइन्सको हिसाबले हेर्ने हो भने चाहिँ त्यो भौतिक रूपमा कसरी पानी बग्नु पर्थ्यो त्यही किसिमबाट बगाएको छ। र पानी भनेको चाहिँ जमिन मुनिबाट उम्रेर आएको पनि हुनसक्छ, साइड साइडबाट बगेर आएको पनि हुनसक्छ। यो जमिन, यो भूमिगत पानीको पनि बहाव हुन्छ, त्यो हाम्रो खोला जस्तो बगेको हुँदैन। त्यहाँ हुन्छ त के भनेर भन्दाखेरि त्यो यो माटोको छिद्रहरूबाट बिस्तारै बिस्तारै बगेर जाने हुन्छ। कहीँ कहीँ चाहिँ ठुल्ठुलो छिद्रहरू भयो भने अलिक बेसरी बग्छ होला, कहीँ कम बग्छ होला। त्यो चाहिँ अब भौगर्भिक हिसाबले त्यो जियोलोजिकल्ली कसरी फर्मेसन भएको छ त्यसमा डिपेन्ड गर्ने भयो। तर त्यो ज्ञानलाई चाहिँ हाम्रो पुर्खाले चाहिँ एउटा किसिमबाट दस्तावेज चाहिँ गरेको छ होइन। अब कतिपय त्यसलाई अझ त्यो कतिसम्म सही छ भनेर टेस्ट गरेर हेर्नुपर्ने त छ त्यस्ता। तर पानी चाहिँ जस्तो तलबाट माथि आइरहेको पानी चाहिँ राम्रो चोखो हुन्छ, राम्रो हुन्छ भनेर भन्छ, मूल फुटेको पानी होइन, स्वाभाविक रूपमा त्यो राम्रो पानी हो। अनि त्यो साइडबाट बगेको भन्दा त्यसमा पनि अझ उत्तर दक्षिण पूर्व पश्चिम कताबाट बगेको, कताबाट कतातिर गएको आदि इत्यादि कुराहरू छन् त्यसमा। त्यो अलग्गै जलविज्ञान भनेर अलग्गै विधा त छँदैछ। तर अहिले हामीले मैले बुझेसम्मको कुरा चाहिँ के हो भने जहाँ पानीको त्यस्तो मूल फुटेको छ त्यो जमिन मुनि, त्यो 2 फिट तल पनि हुन्छ जमिन हुनसक्छ, त्यो जमिनको लगभग माथि पनि हुनसक्छ, त्यो 10 फिट तल पनि हुनसक्छ होइन। जस्तो अहिले हामीले भनौँ न, हिजो अस्ति भर्खरै हामीले चाहिँ यो गुनपुनी भनेर जनैपूर्णेको चाहिँ ठुलो चाड मनायौँ ललितपुरमा, कुम्बेश्वरमा। तपाईँ त्यहाँ हेर्न जानुहोस् त पानीको मूल कहाँबाट मात्र फुटेको छैन, त्यहाँ पानी पुरै आएको छ होइन। आएर त्यो पोखरीमा जम्मा गरेर त्यहीँ कुण्डमा चाहिँ हामी गोसाइँ कुण्डको पानी भनेर विश्वास गरेर त्यहाँ हामी स्नान गर्छौँ, विभिन्न खालका कामहरू क्रियाकलापहरू गर्छौँ। त्यो पानी भनेको भूमिगत जलभण्डारबाट निस्केको पानी हो। त्यही जलभण्डार निस्कने मूल ठाउँमा चाहिँ हामीले बगलामुखी भनेर, त्यहाँ बगलामुखी देउताको मूर्ति त छैन, त्यहाँ त के छ भने तलबाट जल आइरहेको छ। अथवा गुहेश्वरीमा जानुहोस्, गुहेश्वरीमा के छ त भन्दाखेरि तपाईँ दर्शन गर्न जानुभयो भने त्यो कलश निकालेर त्यहाँ मुनिबाट बुलबुल आइरहेको जल चाहिँ तपाईँलाई दिनुहुन्छ त्यहाँबाट होइन। त्यो चाहिँ के हो भन्दाखेरि भूमिगत जलभण्डारबाट निस्किरहेको पानी हो। त्यही पानीलाई सङ्कलन गरेर सुक्खा ठाउँमा अब भनौँ न अहिलेको हिसाबले झर्ना झार्ने खालको काम चाहिँ हाम्रा पुर्खाहरूले गरेको। त्यो चाहिँ वास्तवमा एकदमै राम्रो विज्ञान चाहिँ हो, एकदमै खँदिलो विज्ञान चाहिँ हो जस्तो लाग्छ मलाई।
जुन ठाउँमा मूल फुटेको छ अर्थात् पानी आइरहेको छ त्यो ठाउँबाट पानी ल्याएर चाहिँ हिटीको चाहिँ तपाईँको चाहिँ ढुङ्गे धारासम्म ल्याउने गरिन्छ। त्यो ठाउँमा चाहिँ मूल फुटेको ठाउँमा कस्तो व्यवस्था गरिएको हुन्छ भन्दाखेरि सिधै पानी जोडेर पानी बाहिर ल्याएको हुन्छ, के हुन्छ?
हजुर, हो, सबभन्दा पहिला त त्यो मूल फुटेको भनेर भनेको हाम्रो पहाडको पाखामा फुटेको मूल जस्तो मूल फुटेको होइन, यो त जमिन मुनिको हो होइन। पहाडको पाखामा मूल फुट्यो भने त सबैले देख्छ, त्यहाँबाट पानी एकातिर तर्काएर लिएर जानलाई गाह्रो कुरो भएन। यो त जमिन मुनिको हो। जमिन मुनिको यो मूल चाहिँ एकदमै सेन्सिटिभ हुन्छ, एकदमै संवेदनशील हुन्छ। किनभने त्यो मूलमा अलि बढी नराम्रोसँग चलायो, अलि जोडले चलायो भने त्यो मूल कता हो कता होइन भन्ने कुरो थाहा नै हुँदैन। त्यो बगेर एक ठाउँबाट अर्कोतिर जान सक्छ होइन। जसरी हामीले रानी पोखरी बनाउँदा रानी पोखरीमा पनि मुनिबाट मूल थियो भन्ने चाहिँ हाम्रो विश्वास थियो, तर हामीले के गर्यौँ भन्दाखेरि लगेर डोजर चलाएर चाहिँ रानी पोखरी बनाउँछु भनेर दौडाइदियौँ। त्यो वेटले दौडाउँदाखेरि त्यहाँ मूल कता छ कता छैन भनेर पत्ता पनि लगाउन सकेनौँ हामीले, अथवा त्यो हेर्ने कोसिस पनि गरेनौँ होइन, नगरपालिकाले गरेन त्यस बेला, त्यो अर्को पक्ष भयो। तर यहाँनिर मैले भन्नु खोजेको चाहिँ जसरी त्यो मूल भेटिन्छ त्यसलाई एकदम संवेदनशील हिसाबले एकदमै राम्रोसँग त्यो पानीलाई सङ्कलन गर्ने 3-4 वटा तरिकाहरू छन् होइन। त्यो मैले आफ्नो पुस्तकमा लेखेको छु कसरी गर्न सकिन्छ भनेर। त्यो हाम्रो थ्यासफूमा होइन, नेवारहरूको चाहिँ पुरानो ज्ञानको भण्डार थ्यासफू भनेर त्यो फोल्डेड बुक हुन्छ। त्यो बुकको एउटा चित्रमा चाहिँ त्यसको प्रणालीको लक्षणहरू कस्तो हुन्छ भनेर व्याख्या गरिरहेछ। त्यसले पनि बताउँछ कि त्यो मूललाई कसरी लिने, त्यहाँ च्याफीहरू भर्नुपर्छ। च्याफी भनेको यो खोलाको गोलो गोलो ढुङ्गाहरू, बालुवाई चाहिँ मसिनो बालुवा होइन, ठुल्ठुलो पेबल्सहरू, त्यो ल्याएर कहाँ कसरी भर्नुपर्छ, त्यो आएको पानीलाई कसरी सङ्कलन गर्ने, अनि ल्याएपछि कसरी लानुपर्छ भन्ने कुरोको एउटा छुट्टै ज्ञान चाहिँ हाम्रा पुर्खाहरूसँग थियो र त्यो ज्ञानलाई उपयोग गरेर तपाईँले अहिले भन्नुभएको त्यो मूलबाट चाहिँ पानी सङ्कलन गर्थ्यो।
अनि निरन्तर बगिरहने भन्दाखेरि तपाईँको त्यो निरन्तर बगिरहनुको लागि एकैचोटि सबै चिज आउन नदिनुको लागि कस्तो अप्नाएको हुन्छ त प्रविधि
अच्छा, अब एउटा ठुलो चुनौती चाहिँ के हुन्छ भने यो त प्राकृतिक फ्लो हो होइन, यो कुनै चाहिँ खोलाबाट लगेर यति मिटर क्युब पर सेकेन्ड अथवा यति क्युसेक पानी लिएर जाने भनेर बनाएको चाहिँ म्यानमेड होइन भन्दा त्यो थपघट हुनसक्छ। खास गरेर बर्खायाममा धेरै हुन्छ, सुक्खायाममा कम हुन्छ, त्यो चाहिँ स्वाभाविक हो। तर त्यो बर्खा बढी हुँदाखेरि अथवा कम हुँदाखेरि तर लगातार हितीमा सकेसम्म चाहिँ युनिफर्म फ्लो कसरी गराउने भन्ने खालका केही संयन्त्रहरू चाहिँ उनीहरूले राखेको देखिन्छ होइन। त्यो धेरै ठाउँमा छैन, सबै हितीहरूमा यो सबै कुरा हुन्छ भन्ने छैन। कतिपय हितीमा चाहिँ उनीहरूले त्यो एउटा फ्रिक्सनको लागि एउटा खालको स्ट्रक्चर बनाएको हुन्छ, जसले गर्दाखेरि मूलबाट धेरै पानी आए पनि त्यो स्ट्रक्चरबाट त्यो संयन्त्रबाट छिरेर बाहिर निस्कँदाखेरि चाहिँ थोरै मात्र पानी निस्किन्छ, तर लगातार युनिफर्म फ्लो चाहिँ निकाल्नको लागि त्यस्ता यहाँ संयन्त्रहरू बनाएको चाहिँ देखिन्छ।
भन्दाखेरि त्यो संयन्त्र भन्दाखेरि चाहिँ शब्दमा भन्नुपर्दाखेरि के के चिज राखेर बनाइएको हुन्छ, कस्तो हुन्छ त? अब चित्रबाट त होइन, यहाँ चाहिँ तपाईँ हामी कुराकानी गरिरहेको छौँ, शब्दमा भन्नुपर्दाखेरि
हजुर हजुर, जस्तो त्यसको मैले सुनेअनुसार, मैले आफैले देखेको होइन, मलाई जुन वर्णन गर्नुभएको थियो त्यो अनुसार चाहिँ तुसाहिटीको पानी, तुसाहिटी भनेको चाहिँ ललितपुरको पाटन दरबारभित्र सिद्धि नरसिंह मल्लले आफू नुहाउनको लागि त्यहाँ एउटा राम्रो हिती बनाएको छ, त्यो एकदम जल चढाउनको लागि। अझ पनि त्यो हितीको मूल भनेको मुहान भनेको चाहिँ लगनखेलमा छ, कहाँ मङ्गलबजार कहाँ लगनखेल होइन। लगनखेलदेखि हिटी डुँ बनाएर पानी चाहिँ यता त्यो दरबारसम्म ल्याएको छ। तर जहाँ त्यो पानी ल्याउने ठाउँ छ त्यहाँनिर चाहिँ त्यो मूलबाट आएको पानीलाई नाभिमण्डल भन्छौँ, जहाँ चाहिँ हामीले पानी सङ्कलन गर्छौँ। त्यो नाभिमण्डलबाट निस्कने बित्तिकै त्यो पानीलाई चाहिँ एउटा 3 फिट बाई 3 फिटको ठुलो ढुङ्गाको एउटा स्ट्रक्चरभित्र पठाउँछ। त्यो ढुङ्गा चाहिँ के गरेको छ भने त्यो ढुङ्गामा 2 देखि 2.5 इन्ची काटेर त्यहाँभित्रबाट पानी छिराएर अनि भित्र फेरि च्याफीहरू भरेको प्वालहरू छ त्यहाँभित्र, अनि त्यो च्याफीको दुलोभित्र पठाएर अनि त्यहाँबाट फेरि जम्मा गरेर निकालेर अनि त्यसलाई माथिबाट फेरि त्यत्रै ठुलो ढुङ्गाले चाहिँ छोपेर गाडेर राखेको छ। जसले गर्दाखेरि के भयो भने त्यहाँबाट आएको पानी त उताबाट सोर्सबाट त धेरै पानी आउन सक्छ, तर त्यो ढुङ्गाको चापबाट त्यो प्वालबाट छिर्ने पानी चाहिँ निकै थोरै हुन्छ। अनि पानी वालवाल्टी नबगोस् भनेर त्यो च्याफीहरू राखेर त्यसको चाहिँ अब टेक्निकल टर्ममा भन्ने हो भने त्यसको चाहिँ फ्रिक्सनल लस गराउनको लागि अनि त्यसमा भएको ऊर्जा घटाउनको लागि त्यहाँ ढुङ्गाहरूको सानो सानो त्यो पेबल्सहरू जुन च्याफी भन्छौँ हामी, त्यो ट्याफी अथवा च्याफी त्यो भरेर चाहिँ अर्कोतिरबाट निकालेको छ। त्यस्तो किसिमबाटसम्म पनि गरेको देखिन्छ।
एउटा ढुङ्गे धाराको कुरा गरिरहँदाखेरि एउटा ढुङ्गे धाराबाट पानी ल्याउँछ अर्थात् हिटीबाट पानी ल्याउँछ, त्यो एउटा चाहिँ ठाउँबाट निकास भएर जान्छ, त्यही पानी अरू ठाउँमा गएर फेरि ढुङ्गे धाराको रूपमा चाहिँ अर्थात् हिटीमा जोडिएको उदाहरणहरू पनि छन् भन्ने छ। त्यस्तो तपाईँको अध्ययनमा देख्नुभयो?
मैले अब त्यो सुनेको छु होइन, तर एउटा मात्र हितीको बारेमा चाहिँ अलिकति लिटरेचरमा देखिन्छ। अहिले त्यो हिती छन पनि छैन। त्यो चाहिँ के भन्छन् भने मङ्गल बजारको मङ्ग हिटी छ, त्यो मङ्ग हिटीको त्यो निकासको पानीलाई त्योभन्दा तल लगेर च्यासलमा एउटा हिती थियो पहिला, अहिले चाहिँ त्यो मासिसकेको छ, त्यो च्यासलमा अर्को हिटीमा चाहिँ फेरि बगाएको भन्ने छ। त्योभन्दा अर्को चाहिँ के गरेको चाहिँ प्रायः जसो धेरै ठाउँमा पाइन्छ भने इति पोखरी भनेर भन्छ, इति पुखु भनेर भन्छ। इति पुखु भनेर भनेको हितीको पोखरी, हितीबाट ओभरफ्लो भएर गएको, किनभने हितीको सबै पानी त हामीले प्रयोग गर्दैनौँ होइन, गाग्रोमा थापे जति पानी न हो, अरू सबै त बगेर जाने हो भने त्यो पानीलाई चाहिँ एउटा पोखरी बनाएर त्यो पोखरीमा जम्मा गरेर त्यसलाई उपयोग गर्ने चाहिँ गरेको छ। त्यो पोखरी बनाउँदाखेरिको दुईवटा उपयोग हुन्छ, एउटा चाहिँ डाइरेक्टली देखिने, सिधै देखिने लुगा धुने होइन, हाँस पाल्ने, गाई भैँसीहरूलाई पनि त्यो भैँसीको लागि आहाल पनि होला के होला, त्यो बस्तीभन्दा अलिकति पुछारतिर छ भने, अथवा त्यसमा त्यहाँ भएका पुराना उद्योगहरूको लागि रङरोगन गर्नको लागि के को लागि त्यो पानी प्रयोग गरिन्छ भने त्यो पोखरीले अर्को के काम गर्छ भने त्यसको मुनिको जलभण्डारलाई सिञ्चनको काम गर्छ होइन, रिचार्ज गर्ने काम गर्छ। त्यो रिचार्ज भयो भने तलको पोखरीहरूमा फेरि पानी जम्मा हुन्छ, फेरि के अरे राम्रो तलको जलभण्डार चाहिँ बलियो बन्छ। त्यस्ता खालका कुरा चाहिँ देख्न सकिन्छ।
यो चाहिँ जुन हिटीको हामीले कुरा गरिरहँदाखेरि हिटीका विविधता, विविध प्रकारका हिटीमा तपाईँले अध्ययन गर्नुभएको छ, फरक फरक चाहिँ शैलीमा निर्माण गरेका, प्रणाली फरक भएका त्यस्ता के के चिज पाउनुभएको छ? जति पनि हिटी छन् तपाईँले अहिले वर्णन गरे अनुसारकै प्रणालीमा चाहिँ बनिरहेका छन् या त्योभन्दा फरक पनि छन्?
होइन, हितीलाई जस्तो सामान्यतः के छ भन्दाखेरि हितीलाई तीन किसिमको भनेर छुट्याउन सकिन्छ। त्यो चाहिँ त्यसको अवस्थिति अनुसार, लोकेसन अनुसार। जस्तो बस्तीभित्रको हिती होइन, अब ललितपुरकै कुरा भने मङ्ग हिटी, काठमाडौँको कुरा भने मरु हिटी होइन, त्यो के अरे यतातिर कोहिटी, थहिटी आदि इत्यादि चाहिँ बस्तीभित्रको हिती भयो एउटा। त्योदेखि बाहेक बस्ती बाहिरका हितीहरू छन्। बस्ती बाहिरको हिती भन्दाखेरि अब खेती किसानीको लागि जाँदाखेरि बाटोमा पर्ने पाखाहरूमा पानी आइरहेको हुन्छ, त्यो खेती किसानीको लागि पनि चाहिन्छ, सँगसँगै त्यहाँ जाँदा गर्मी हुन्छ, पिउनु पर्यो, नुहाउनु पर्यो आदि इत्यादिको लागि, अब ल्याएको तरकारी पखाल्नु पर्यो आदि इत्यादिको लागि बाहिर बाहिर होइन, धोला हिटी, के के हिटी, यो वरिपरि बस्तीभन्दा बाहिरका हितीहरू दोस्रो थरी हो। र तेस्रो थरीको हिती चाहिँ मूल रूपमा चाहिँ प्राकृतिक आधार क्षेत्रमा बनेको पाइन्छ। जस्तो चाहिँ गोदावरीमा छ, गोदावरीको त्यो ठुलो मूल फुटेर आएको छ, त्यो जमिन मुनिबाट त्यो पानी जम्मा गरेर गोदावरीमा चाहिँ अब तपाईँ 12 वर्ष मेला लाग्दा जानु, अहिले जाँदाखेरि पाउनुहुन्छ लाइनै हिती रहेको छ। अथवा माता तीर्थमा जानुहोस्, माता तीर्थमा त्यत्रो हितीहरू चाहिँ पुरै कुण्ड कुण्ड बनाएर चाहिँ पानी निकालिरहेको छ। अथवा बालाजुमा जानुहोस्, बालाजुमा त्यतिकै बालाजुको 22 धारै हामी भन्छौँ। त्यो किसिमबाट तीन खालको हितीहरू त्यो अवस्थितिको हिसाबले देखिन्छ। तर अब हितीको निर्माणको स्तरको हिसाबले यो थ्यासफूमा वर्णन गरेको अनुसार चाहिँ चार खालका हितीहरू हुन्छ भनेर भन्छ, त्यसको गुणको हिसाबले हैन, त्यसको क्वालिटीको हिसाबले। अघि भने जस्तो सबै गुणले सम्पन्न एउटा खालको हिती होला, अलिकति कमसल, अलिकति कमसल, त्योभन्दा अलिकति कमसल गरेर 3-4 खालका हितीहरू चाहिँ हुने गर्छ भन्ने कुरा हामीले लिटरेचरमा पढ्न पाउँछौँ र देख्छौँ पनि।
यो हितीको कुरा गरिरहँदाखेरि एउटा प्रणाली अन्तर्गत नै हिती हुन्छ, ढुङ्गे धारामा पानी निस्कन्छ। त्यो ढुङ्गे धारामा पानी निस्कँदाखेरि त्यहाँ चाहिँ विभिन्न मूर्तिहरू पनि रहन्छ, माथि मूर्ति, तल मूर्ति र चाहिँ स्वयं त्यो ढुङ्गे धारामा पनि मूर्तिको आकार हुन्छ। त्यो के हो त? त्यो के सिम्बोलिक हो? त्यो जे पनि राखे पनि हुने हो कि या चाहिँ त्यसको पनि एउटा सिस्टम एउटा छ, के छ?
नेवार सभ्यताको एउटा विश्वासको आधार चाहिँ छ उनीहरूलाई। जस्तो हामी अब नेपालीमा के भन्छ, आइकोनोग्राफी भनेर भन्छौँ नि होइन, सिम्बोलिक हिसाबले धेरै कुराहरू गरेको देखिन्छ। जस्तै त्यो हितीमा पनि पाइन्छ। हिती बनाउने काम लरतरो सजिलो काम चाहिँ होइन। सबभन्दा पहिला त मूल भेट्नु पर्यो। त्यो मूल भेटिसकेपछि त्यहाँका निर्माणका विधिहरू छन्, त्यसलाई यति धेरै ज्ञान चाहिन्छ, विद्या चाहिन्छ, विज्ञान चाहिन्छ। त्यहाँबाट त्यसलाई खन्दै 10, 15, 20 फिट गहिरोमा खन्दै ल्याएर त्यसलाई चाहिँ हिती कहाँ बनाउने हो त्यहाँसम्म ल्याउनु पर्यो। यति बल चाहिन्छ, यति श्रम चाहिन्छ, त्यो गर्नु पर्यो। त्यसको लागि रिसोर्सेसहरू चाहिन्छ होइन, स्रोत साधनहरू चाहिन्छ। त्यति सबै गरेर जब हिती बनाउने कति गाह्रो छ भन्नेको सिम्बलको रूपमा चाहिँ उनीहरूले के गरेका छन् भने प्रायःजसो हितीको मुनि हेऱ्यो भने हिती मङ्ग भन्छौँ, जहाँबाट पानी आउने ढुङ्गाको धारा छ त्यसलाई हामी नेवार भाषामा हिती मङ्ग भन्छौँ। पहिला हिती मङ्गको कुरा भनौँ। त्यो हिती मङ्ग भनेको चाहिँ वास्तवमा हिती मग्रतबाट अपभ्रंश भएर हिती मङ्ग भएको नेवार भाषामा। त्यो मग्रत अथवा मकर भनेर भनेको चाहिँ के हो भनेर भन्दाखेरि त्यो चाहिँ गोही हो। गोहीलाई संस्कृतमा मकर भन्छ होइन। त्यो मकरलाई मकर भनेको के त भन्दाखेरि गङ्गाको वाहन हो। भन्दा हामीले त्यो पानीलाई गङ्गासँग जोडेका छौँ। पानीलाई गङ्गासँग जोडेर गङ्गालाई रेस्पेक्ट गर्ने हिसाबले प्रत्येक हितीमा तपाईँले हेर्नुभयो भने गोहीको आकार देख्नुहुन्छ। अरू विभिन्न ठाउँमा अझ त्यो ल्याभिसली चाहिँ त्यो आवश्यकता आफ्नो इच्छा अनुसार चाहिँ विभिन्न खालका त्यहाँ साँडे होइन, त्यो बोकादेखि लिएर नाग आदि इत्यादि भ्यागुता स्यागुता विभिन्न खालको आकारहरू पनि दिएको हुन्छ। तर अरू केही नभए पनि गोही चाहिँ हुन्छ त्यहाँ। भन्नुको मतलब यो चाहिँ गङ्गाको वाहन हो भनेर भनेको एउटा चाहिँ आइकोनोग्राफीको एउटा आस्पेक्ट त्यो देखिन्छ भने अर्को चाहिँ अघि मैले भन्दै गरेको थिएँ, यति गाह्रोसँग बनाएको हिती कति गाह्रो भने जसरी भगीरथले मर्त्यलोकमा स्वर्गबाट गङ्गालाई ल्यायो भन्ने हाम्रो पुराणमा हामीले पढ्छौँ। त्यसैले एकदमै गाह्रो काम भयो भने हामी त्यसलाई के भन्छौँ त भन्दाखेरि भगीरथ प्रयास भनेर भन्छौँ नि। हो, त्यो भगीरथ प्रयास गरेर ल्याएको हुनाले त्यो भगीरथलाई पनि रेस्पेक्ट गर्ने हिसाबले चाहिँ त्यो हितीको मुनि एउटा शङ्ख फुकेको मान्छे जस्तो आकारको अथवा जस्तै एकदम डेकोरेटेड एउटा राजकुमार जस्तो राजा जस्ता मान्छेहरूको आकृति देखिन्छ। त्यसको अर्थ के हो भने त्यहाँ चाहिँ भगीरथ पनि राखेको छ। तर कतिपय हितीहरूमा त्यो भगीरथ जस्तो राम्रो चिटिक्क परेको मान्छे, शङ्ख फुकेको मान्छे होइन, एकदम रेस्लर जस्तो होइन, WWF fight गर्ने जस्ता मान्छेहरू पनि त्यहाँ आकृति पनि राखेको हुन्छ। अब कतिपय मान्छेहरूले त्यसलाई जानेर नजानेर पेटे देउता भनेर पनि लेखेको देखेको छु मैले किताबहरूमा। तर त्यो चाहिँ के हो भने यक्ष हो। यक्ष भनेर भनेको चाहिँ पातालको संरक्षक यक्ष हो र पातालको कुनै पनि चिजलाई प्रयोग गर्नको लागि उसको स्वीकृति चाहिन्छ भनेर पातालको त्यो उसको त्यहाँ आइकोनोग्राफी फेरि पनि र उसको सम्झना, उसको रेस्पेक्टको लागि चाहिँ त्यहाँ पातालको यक्षको चित्रण चाहिँ गरेको पाउनुहुन्छ। प्रायःजसो पुराना हितीहरूमा चाहिँ यक्ष देखिन्छ, धेरै नयाँ हितीहरूमा चाहिँ भगीरथ देखिन्छ। जस्तो तपाईँ च्यासलमा गएर हेर्नु भने च्यासल हितीमा तपाईँले ऊ देख्नुहुन्छ, के भन्छ यक्ष देख्नुहुन्छ, अथवा माथि उसमा जानुभयो यो के अरे नुगः हिती भनेको सुन्धारा, पाटनको सुन्धारामा जानुभयो भने नि यक्ष देख्नुहुन्छ। त्यसमा एकातिर फेरि भगीरथ पछि थपिएको हितीहरूमा भगीरथ पनि देखिन्छ। तर त्यो मूलत त्यो रेस्पेक्टको हिसाबले। त्योदेखि बाहेक हिती फुसमा भनेको हितीको माथि चाहिँ त्यहाँ विभिन्न देवी देवताहरू राखेको हुन्छ आफ्नो विश्वास होइन, आस्था अनुसार। कसैले बुद्धको मूर्ति राखेको हुन्छ, कसैले नारायणको, कसैले शिव पार्वतीको आदि इत्यादि राखेको हुन्छ। किनभने त्यो हिती एउटा यस्तो सामाजिक, सांस्कृतिक, धार्मिक स्थल बन्छ। त्यो मान्छे र पानीसँगको सम्बन्ध देखाउने भनेको त्यो प्राकृतिक स्थल हो। त्यसैले प्रकृतिलाई पूजा गर्नुपर्छ, प्रकृतिसँग जोड्दाखेरि हाम्रो आस्था जोडिन्छ होइन।
तपाईँ विचार गर्नुहोस् न, यस्तो गर्मी छ, बिहान 3 बजे 4 बजे 5 बजे बुढाबुढीहरू सबै गएर हाम्रो घरको आमाहरू निल कायमा भनेर होइन चोखो पानी लिन जानुपर्छ भनेर गाग्री बोकेर करुवा बोकेर गएर त्यहाँ कलकल बगिरहेको बिहान होइन एकदम झिसमिसेमा उज्यालो हुँदै गर्दाखेरि कलकल बगिरहेको पानी छ। त्यो पानी यस्तो राम्रो त्यो मूर्ति कलाले सज्जित त्यो ढुङ्गाबाट चाहिँ को डुँडबाट त्यो हितीमङ्गाबाट पानी झरिरहेछ। त्यो पानी लियो, आफूलाई चाहिँ फ्रेस गर्यो, रातभरिको आफ्नो थकाइ सबै मेटिसकेपछि फ्रेस गर्यो। अनि त्यो लिएर जाने बेलामा त्यो ठाउँ चाहिँ कति धार्मिक, कति सांस्कृतिक, कति मनोरम हुन्छ होला होइन। त्यो सबै कुरा चाहिँ त्यहाँ भएका ती देवी देवताका मूर्तिहरू आस्थाले सबैले बनाइदिएको छ। अनि त्यति मात्र होइन, त्यो खाल्टो यस्तो किसिमबाट डेकोरेटिभ हिसाबले बनाएको छ कि त्यो डेकोरेटिभ मात्र होइन, युज फङ्सनल हिसाबले पनि लुगा धुनुभयो त्यहाँ सुकाउने ठाउँ पनि हुन्छ वरिपरि, तपाईँले घरमा बोकेर जानु पर्दैन होइन। त्यहीँ लुगा सुकायो, लुगा धोयो, सुकायो, नुहायो, सबै गर्यो, बस्यो मजाले घाममा बस्यो, मालिस गर्यो, के गर्नु पर्यो त्यो सबै कुराहरू गर्ने एउटा यस्तो पब्लिक स्पेस, यस्तो सार्वजनिक स्थल क्रिएट गरेको छ। म त साँच्चै भन्छु, म चाहिँ मन्त्रमुग्ध हुन्छु कि त्यो ठाउँ हेरेर कस्तो खालको कुराहरू बनाएका रहेछन् भनेर। अब आजका मान्छेले हेऱ्यो भने त्यो एउटा बनायो अर्को छैन। तपाईँ पशुपतिमा जानुहोस्, पशुपति विकास कोषले बनाएका हितीहरू हेर्नुहोस्, छेउन टुप्पोको के बनाएको छ, के बनाएको छैन, के राख्नुपर्छ, के राख्नु छैन, त्यो डेकोरेट गर्ने हिसाबले होइन, त्यो एकदम कस्मेटिक हिसाबले बनाएका कुराहरू त्यो त दाँच्न लायकै छैन अहिले गरेका कामहरू। त्यसैले मैले मेरो पुस्तकको एउटा उद्देश्य पनि के हो भने यसरी बनाउनु पर्दो रहेछ है हाम्रो पुर्खाले बनाएको, तपाईँले पनि सिक्नुहोस्, सक्छ भने यस्तो खालको बनाउन कोसिस गर्नुहोस् भन्ने पनि हो त्यो अर्थ।
अब अहिलेको समय भन्नुपर्दाखेरि घर घरमा मान्छेको घर घरमा धारा छ, पानी सार्वजनिक ठाउँमा लिन जाने अवस्था बाध्यकारी अवस्थामा मात्रै लिन जानेछ। सकेसम्म घरमै पानी आओस् भन्ने चाहना हो। पानी ल्याउनुको लागि राज्यले पनि व्यवस्था गर्नुपर्ने लगायतको छ। यस्तो समयमा चाहिँ हिटीहरू नष्ट हुँदै गइरहेको, यसको प्रयोगको अहिलेको समयमा यो हिटीको चाहिँ पुनर्जीवित गर्नेको सवालमा के यो सम्भव छ? अब भ्यालीभित्र यस्तो चाहिँ सम्भव छ, यो आवश्यकता छ, यसले जीवन पद्धतिमा मानिसलाई चाहिँ जोड्छ, के छ यो विषयमा थोरै बताइदिनुहोस् न।
हेर्नु न, अहिलेको जिन्दगी हाम्रो त यति चाहिँ छिटो भइसक्यो होइन, सबै कुराहरू एकदमै हामीलाई एकदम भौतिक सुविधाहरू धेरै आवश्यक छ। अब गाडी नभइकन हाम्रो जीवनयापन चल्दैन। त्यसो भनेर अब चाहिँ त्यो चाहिँ मरुटोलमा जानको लागि होइन, यो हाम्रो के भन्छ यो काठमाडौँ दरबार स्क्वायरका मन्दिरहरूले त अप्ठ्यारो पारेको छ, भत्काएर गाडी लिएर जान्छु भन्यो भने के हुन्छ? त्यो त मूर्खाइ हुन्छ नि होइन। हो, त्यस्तै गरिकन हितीको परम्परालाई नबुझेर त्यो नबुझ्ने हो भने यो अब के काम आवश्यक भयो, अब गएर त हाम्रो अब स्वाभाविक रूपमा घर घरमा पानी आइसकेको छ, त्यसले हिती किन चाहियो भनेर अर्थ लगाउन चाहिँ सकिन्छ। तर मेरो भनाइ चाहिँ अलिकति फरक छ। हितीलाई हामीले दुई तीन आस्पेक्टबाट हेर्नुपर्छ। पहिलो कुरा त यो सम्पदा हो, सम्पदा संरक्षण गर्नुपर्छ भन्ने भने अहिले हामीले ज्ञानको कुराहरू गरिरहेछौँ। त्यो ज्ञान त हाम्रो बाबुबाजेले युगौँ अगाडि होइन, अहिले चलिरहेको मङ्गल हिटी भनेको 1500 वर्ष अगाडि बनेको भन्ने त लिखित इतिहास छ हामीसँग। 1500 वर्ष अगाडि जुन बेला अमेरिका भन्ने देश पनि पत्ता लागेको थिएन, हामीसँग चाहिँ मङ्गल हिटी चाहिँ हामीले बनाइसकेका थियौँ होइन। त्यो इतिहास त हामीसँग छ भन्दाखेरि त्यो हाम्रो सम्पदाको हिसाबले संरक्षण गर्न जरुरी छ, पहिलो कुरो। दोस्रो कुरो, अहिले स्वाभाविक रूपमा हाम्रो जीवन पद्धति चाहिँ परिवर्तित भइसक्यो। अब परिवर्तित भइसक्यो, अब गएर गाग्रो बोकेर गएर हिटीमा गएर पानी सङ्कलन गरेर आउने अवस्था पनि छैन र त्यसले हाम्रो मागलाई पुरा गर्न पनि सक्दैन, त्यो वास्तविकता हो। तर त्यसो हो भन्दैमा यो सिस्टमले चाहिँ केही काम नगरिरहेको त होइन नि। यसले त कम्तीमा पनि अहिले तपाईँ जानुहोस्, अहिले त्यहीँ अघि भनेकै मङ्गल हिटीमा गएर जानुहोस्, त्यहाँ लाइन लागेर पानी, त्यत्रो मुस्लो पानी आइरहेछ, लाइन लागेर पानी थापिरहेछ। कसले पानी थापिरहेछ भन्दाखेरि सहरी गरिबहरूले। मूलत आफूसँग पानीको त्यो स्रोत नभएका मान्छेहरूलाई बाँच्नलाई आधार त दिएको छ नि। प्रकृतिले त्यो हामीले समाजमा चाहिँ ठुलो के अरे धनी गरिब आदि इत्यादि बनायौँ होला, तर उनीहरूको पानी बाँच्ने आधार, पानीको अधिकार त यो प्रकृतिले त्यो धाराले पुर्याइरहेछ नि त, त्यो हितीले पुर्याइरहेछ भनेको त्यो हिती संरक्षण गर्नु परेन, पर्छ। त्यसैले त्यो हिसाबले हितीलाई संरक्षण गरौँ। हिजोको होइन, के अरे हिजोकै अवस्थामा होइन, आजको कन्टेक्स्ट, चेन्ज कन्टेक्स्टमा चाहिँ त्यसलाई बेस्ट युटिलाइजेसन कसरी गर्ने भन्ने नयाँ कुरा सोचौँ न।
ए यो काम लाग्दैन भनेर फाल्ने होइन कि नयाँ कुरा सोचौँ, त्यसलाई कसरी उपयोग गर्ने। जस्तो आलको हिटीका साथीहरूले के गर्नुभयो भने रातभरि खेर गएको पानीलाई सङ्कलन गरेर उनीहरूले त्यहाँ ट्याङ्कीमा जम्मा गरिराखेको छ र घर घरमा त्यहीँ पानी बाँडिरहेछ। उसले चाहिँ खानेपानी संस्थानको पानी पनि लिएको छैन अहिलेसम्म, होइन। अरू अरू काका कुल भइरहेको बेलामा उनीहरूको प्रत्येक घरमा कम्तीमा 200 लिटर पानी चाहिँ उनीहरूले पुर्याइरहेको छ। भन्दाखेरि त प्रयोग त उपयोग त गर्न सकिँदो रहेछ नि त त्यसलाई अहिलेकै कन्टेक्स्टमा पनि, होइन। यो दोस्रो पक्ष हो। अझ महत्त्वपूर्ण तेस्रो पक्ष छ। त्यो तेस्रो पक्ष भनेको के भने अहिले संसारभर जलवायु परिवर्तनको यत्रो ठुलो चुनौती छ। त्यो जलवायु परिवर्तनको चुनौती सामना गर्न के के गर्नुपर्छ भने नयाँ नयाँ आविष्कारहरू भइरहेछ, नयाँ नयाँ कुराहरू गरिरहेको छ, यसो गर्ने कि उसो गर्ने कि, होइन। अब पानी, खास पानीसँग सम्बन्धित भएर पानी विषयमा बताउँ, अहिले चाहिँ युरोपमा चाहिँ सुक्खा भएर त्यो भयभरको खोलाहरूमा चाहिँ कमिला दौडने अवस्थामा पुगिरहेको छ त्यो यो जलवायु परिवर्तनको इफेक्टले गर्दाखेरि। कतैतिर बाढी आएर भयभरको सबै कुरो लगिरहेको छ, होइन। कोरियातिर कता बाढी आएर त्यत्रो जापानमा अहिले तहस नहस गरिरहेको छ। यो जलवायु परिवर्तनको यो अवस्थामा हामी एडप्टिभ हुने हो भने हामी त्यो अवस्थासँग त अब हामी बाँच्नु नै छ, हामीले चाहे पनि नचाहे पनि त्यसलाई रोक्ने पक्ष अर्को पक्ष होला, तर हामी जस्तो हाम्रो जस्तो देश चाहिँ हामी चाहिँ त्यसमा एडप्ट हुनु पर्यो भने एडप्ट हुनको लागि पानीको जोहो गर्नु पर्यो। पानीको जोहो गर्नलाई हाम्रो बाउबाजेले सिकाएको राजकुलोबाट ल्याएको पानीलाई पोखरीमा राखेर रिचार्ज गरेर, होइन, जमिनलाई चाहिँ सिञ्चन गरेर अनि त्यसपछि त्यो पानी भोलि चाहिँ आवश्यक भएको बेलामा उपयोग गरौँ भनेर भन्ने जस्तो राम्रो ज्ञान हिती प्रणालीले दिइरहेको छ, त्यसलाई हामीले अङ्गीकार गर्ने कि नगर्ने? के अझै पनि एउटा पाश्चात्य युनिभर्सिटीमा गएर चाहिँ ए कसरी गर्नु पर्दो रहेछ भनेर सिक्न जाने हो कि हामीसँग यहीँ अगाडि भएको ज्ञानलाई चाहिँ उपयोग गर्ने? प्रश्न चाहिँ यो हो। त्यसैले अहिले हामीले विश्वलाई हिती प्रणाली जस्ता, हिती प्रणाली मात्र होइन, हामीसँग अरू थुप्रै कुरा छ, यो त एउटा सानो आजको छलफलको विषय भयो। ती कुराहरू मार्फत चाहिँ विश्वलाई हामीले ज्ञान बाँडिरहेका छौँ, होइन। अहिले चाइनिजहरूले के स्पोन्ज सिटी भनेर चाहिँ प्रचार गरिरहेछ, आकाशबाट परेको पानी चाहिँ खेर खोलातिर खेर नपठाऊ है, बरु जमिनमै रिचार्ज गर भनेर उनीहरूले स्पोन्ज सिटी भनिरहेछ। उनीहरूले आज यो 21औँ शताब्दीमा स्पोन्ज सिटी भनिरहेछ। हाम्रा बाबुबाजेले त्यो पोखरीको क्यास्केड अफ पन्ड्स बनाएर सबै गरेर गरेको त्यहीँ स्पोन्ज सिटी बनाएको होइन भन्दाखेरि हामीले यसबाट सिक्ने कुरा धेरै छ र आजको युगको लागि पनि यो उदाहरणको रूपमा बन्छ जस्तो मलाई लाग्छ।
तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो हिती प्रणालीको बारेमा, पछि पछि पनि अवश्य पनि छलफल गर्नेछौँ। यसको लागि धन्यवाद, नमस्कार।
हजुर, यो अवसरको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार।